नमस्कार, यो कार्यक्रम हो कसले के भने र म हुँ शर्मिला उप्रेती। कार्यक्रम कसले के भनेमा हामी सार्वजनिक पदमा रहेका व्यक्तिहरूले व्यक्त गरेका विचार र भनाइहरू प्रस्तुत गर्नेछौँ। सार्वजनिक चासो, समसामयिक विषय वा आफूलाई भन्न मन लागेको पक्षमा सार्वजनिक व्यक्तिहरूले व्यक्त गरेको भनाइको चियोचर्चो गर्ने प्रयास हाम्रो रहनेछ। हाम्रा समाजका विशिष्ट व्यक्ति वा भनौँ जिम्मेवार व्यक्तिहरू आफ्नो धारणा के राख्छन्, कसरी राख्छन्, त्यसको केही अंश हामी जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ। कार्यक्रम कसले के भनेको आजको श्रृङ्खला सुरु गरौँ नुवाकोट प्रहरी प्रमुख अविनारायण काफ्लेको भनाइबाट। जिल्ला प्रहरी कार्यालय नुवाकोटले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत मानव बेचबिखन तथा ओसार पसार विरुद्धको दिवस मनाएको छ। सोही अवसरमा प्रहरी प्रमुख काफ्लेले राख्नुभएको धारणा कार्यक्रमको पहिलो प्रस्तुतिमा।
सूचना दिने सुरागीलाई जरिवानाको 10% रकम पुरस्कार दिने व्यवस्था छ है। मानव अधिकार, मानव बेचबिखन यो ऐनमै व्यवस्था भएको कुरा हो। यो भयो भने अलिकति सूचना आउँछ कि। प्लस अपराधबाट असर पर्ने व्यक्तिको मृत्यु भयो भने निजको नाबालक छोराछोरीले क्षतिपूर्ति पाउने। कोही बेचिनु भयो, उहाँको मृत्यु भयो वा कुनै किसिमको भयो भने उहाँप्रति आश्रित बच्चा बच्ची छन्, उनीहरूले पनि क्षतिपूर्ति पाउने। बेचबिखन गर्ने उद्देश्यले लैजान लाग्दा सो कार्यबाट बच्न तत्काल कुनै बचाउ कार्य गर्दा कसुरदारको मृत्यु अङ्गभङ्ग कुनै बाध नलाग्ने। जसरी रेपको विषयमा बोलेको छ कानुनले, जस्तै रेप गर्दाखेरि नियतवश होइन, उसबाट बच्नलाई उसले चाहिँ कुनै किसिमको एटेम्प्ट गर्दाखेरि अभियुक्त वा त्यो अर्को पीडकको तलमाथि भएमा पनि कानुनले उसलाई चाहिँ अन्य अपराध सरह चाहिँ नलगेर एउटा चाहिँ बाध नलाग्ने व्यवस्था गरेको छ। त्यसै गरी यसमा नि मानव बेचबिखन गर्न कसैले झुक्क्याएर लगेको छ भन्ने बुझेर उसले चाहिँ कुनै किसिमको गतिविधि गर्नुभयो पीडितले र उसको मृत्यु भएमा वा कुनै अङ्गभङ्ग भएमा पनि त्यसमा बाध लाग्दैन भन्ने कानुनमा स्पष्ट छ। कसुरबाट प्राप्त सम्पत्ति जफ्त हुने, अपराधीले अपराध गरेको सम्पत्तिहरू उसको सिधै जरिवाना के अरे कैद भयो र 2 लाख रुपियाँसम्म जरिवाना पनि गर्न सकिन्छ। कुनै प्रकारको फाइदा लिई वा नलिई, फाइदा हुनुपर्छ भन्ने छैन। कसैले कसैलाई भनेर कुनै रेस्टुरेन्टमा लगेर कसैले जागिर लगाइदियो, त्यो रेस्टुरेन्टवालाले चाहिँ उसलाई चाहिँ अब वेश्यावृत्तिमा लगाइदियो त्यो नानीलाई भने त्यो लगिदिने मान्छे पनि दोषी हुन्छ। त्यसले नबुझिकन किन त्यहाँ लगेर राख, होइन मैले त गरिबको छोरी थिइन्, गरिबी थिइन्, एउटा गरिबको उसले चाहिँ दया माया लगाएर लगेको भन्ने हिसाबले उसले भोलि भन्छ, तर कानुनले उसलाई स्पष्ट रूपमा छुट दिएको छैन। कानुनले भनिरहेछ 10 देखि 15 वर्षसम्म कैद वा 50,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना छ यस्तो। र धेरै कुरा चाहिँ यो अहिले मानव बेचबिखन भनेर ठ्याक्कै लगेर बेचिराख्ने अवस्था होइन। पहिले जस्तो, पहिले चाहिँ कालकोठीमा लगेर फिल्म हेराउने हामीले हेरेका छौँ, इन्डियाबाट कति रेस्क्यु पनि गऱ्यौँ, रेस्क्यु पनि गरेको अवस्था छ। लगेर अनि टक्कसँग चाहिँ त्यहाँ लाने अनि झुक्काइ फिकाइ गरेर त्यो ठाउँ पुर्याउने अनि यतापट्टि पैसाको डिल गर्ने, पैसा लिने हिँड्ने अवस्था मात्रै होइन कि कसैले यसरी चाहिँ फाइदा लिएर हुन्छ कि नलिए वेश्यावृत्तिमा लगायो भने पनि यो 10 वर्षदेखि 15 वर्षसम्म कैद र 50,000 देखि 1 लाख रुपियाँसम्म जरिवानाको चाहिँ उसले अपराध गरेको हुन्छ। सर्कसमा लाने अनि यो नेपाल प्रहरी मानव बेचबिखन परम्परागत गन्तव्य भारतका विभिन्न सहरहरूमा देह व्यापार सर्कस आदिमा लगाउन बेचेका मुद्दा मात्र रिपोर्टिङ। अब त्यो मैले भने नि अलिकति कन्सेप्ट परिभाषामा चेन्ज भएको कुरा जनमानसमा पुगेको छैन कि वेश्यावृत्तिलाई पनि मानव बेचबिखनको रूपमा लिएको अवस्थाको जनमानसमा जानकारी छैन कि जस्तो पनि लागेको छ। इन्डिया लगेको मात्रै मानव बेचबिखन हुन्छ, त्यो पनि बेच्नै भनेर लगेको, जागिर खुवाउन भनेर लगेर धोका दिएर त्यहाँ चाहिँ श्रम शोषण गरिरहेको एउटा चाहिँ अब घर सहयोगी भनेर जुन जान्छ नि खालि राष्ट्रिय मानिस घरेलु कामदार रूपमा लगिरहेको दिदीबहिनीहरू, उहाँले तोकिएको काम गर्नुभएको छ, तोकिएको के भन्छ पैसा पाउनु भएको छ, स्यालेरी पाउनु भएको छ, it's okay.
घरेलु कामदार।
तर त्यहाँ उहाँहरूलाई श्रम शोषण भइरहेछ कि, उहाँहरूलाई यौन शोषण भएको छ कि, उहाँहरू सहेर पो बस्नु भएको छ कि, बाध्य भएर कसलाई भन्ने त्यो खालको अवस्था छ कि। यो कुराहरू चाहिँ रिपोर्टिङमा कसरी आउने ल्याउने भन्ने सम्बन्धमा चाहिँ एउटा शोचनीय विषय छ। भित्रमा मानव बेचबिखनको कसुर मौजुद रहेका तर वैदेशिक रोजगारी ठगीको पर्यावरण रहेका मुद्दा हलुको कसुरमा नै अन्त हुने, प्रहरी अनुसन्धानको प्रक्रियामा नआउने, राजधानी ऐन अन्तर्गतको कसुरको उठान रही मानव बेचबिखनको सङ्गठित पृष्ठपोषण रहेका मुद्दा विधिवत रूपमा प्रहरीको जानकारीमा नआउनु, वैदेशिक रोजगार ऐन तथा राजधानी ऐन आकर्षित हुने साथै मानव बेचबिखनको तत्त्व समेत विद्यमान रहेको मुद्दाहरू मानव बेचबिखनको दायरामा ल्याउन नसक्नु।
उनी थिए नुवाकोट प्रहरी प्रमुख अविनारायण काफ्ले। कार्यक्रम कसले के भनेमा अब लागौं अर्को प्रसङ्गतर्फ।
पछिल्लो समय नेपालमा डेङ्गु रोग फैलिरहेकोले नुवाकोट भित्रिन नदिनको लागि सरोकारवालाहरू एकजुट भएका छन्। डेङ्गुबाट बच्न के गर्नुपर्छ त? यसै विषयमा जिल्ला अस्पताल त्रिशुलीका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रेमकुमार राईको भनाई अबको पालोमा।
मच्छर जसको नाम एजिप्टी भनिन्छ, त्यसको चाहिँ फिमेल मच्छरले चाहिँ यो मान्छेमा सार्छ। यो डेङ्गुको भेक्टर चाहिँ मस्किटो अर्थात् मच्छर हो। अनि मान्छे चाहिँ रिजर्भर मात्रै हो, तर सफरर मान्छे हो, मान्छेमा रोग देखिने हुन्छ। यो के छ भन्दाखेरि यो डेङ्गु हुने बित्तिकै सबै कुरा सिद्धियो भन्ने हुँदैन। डेङ्गु एउटा हजुरलाई हामीलाई बेला बेला एउटा भाइरसले चाहिँ कमन कोल्ड अर्थात् रुगामार्गी लाग्छ नि, त्यस्तै किसिमले हामीले बुझ्नुपर्छ। तर यसमा डेङ्गु फिभरको हाम्रो के चाहिँ यदि डेङ्गु लागेको मान्छेलाई अर्को डेङ्गु हेमोरेजिक फिभर भयो भने अथवा डेङ्गु सक सिन्ड्रोम भयो भने यो चाहिँ अलिकति खतरा हो। त्यसैले डेङ्गु फिभर भयो भन्दैमा भर्नै हुनुपर्ने, अस्पतालमा भर्ना हुनुपर्ने, एकदम चाहिँ त्राहिमाम हुनुपर्ने हुँदैन। यसमा यो भाइरस भएको हुनाले यसको जस्तो हाम्रो कीटाणुको चाहिँ एन्टिबायोटिक हुन्छ नि, यसमा हुँदैन। यो त विषाणु हो, विषाणुको एन्टिभाइरल हुन्छ। तर अब यसको चारवटा स्ट्रेन भएको हुनाले एउटा एन्टिभाइरल बनाए अर्कोलाई काम गर्दैन। त्यसैले यसको खोप पनि त्यति एकदम इफेक्टिभ भएर सबैतिर संसारमा प्रयोगमा आइहालेको जस्तो छैन। एउटा खोप लाउने बित्तिकै डेङ्गु नलाग्ने भन्ने चाहिँ त्यति हुँदैन। यो चारवटा स्ट्रेनले हुने हो। अनि स्ट्रेन भनेको मतलब चारवटा टाइपको डेङ्गुभित्रको पनि आफ्नो प्रकार भनौँ न, त्यस्तो चार किसिमको हुन्छ यो। अनि यसमा चाहिँ अब लक्षणहरू म यताउता भन्नुभन्दा पनि के छ भन्दाखेरि हाम्रो अस्पतालमा अहिले डेङ्गुको किट त छन्, एकदम लिमिटेड छन्। फोन आएको आएकै हुन्छ हामीलाई, किट छ कि छैन, किट छ कि छैन। अब बिरामी हामीले हेर्न पाएको, यो बिरामीमा त्यो किट प्रयोग गर्ने नगर्ने भन्ने हुन्छ। बिरामी हेर्न पाएको छैन, फोन आएको आएकै सबले मलाई फोन गर्नुहुन्छ, फोन किट छ कि छैन, किट छ कि छैन। त्योभन्दा पनि के हो भन्दा चिकित्सकले नै बिरामीलाई जाँच गरेर अनि अब डेङ्गुको शङ्का भएपछि, किनभने फिभर त ज्वरो त विभिन्न कारणले आउँछ, हजारौँ सयौँ कारणले आउँछ, तर डेङ्गुकै जस्तो हो लक्षणहरू सबै मिल्यो भने मात्रै हामीले के हामीसँग लिमिटेड भएकोले एकदम थोरै मात्रामा भएकोले यति छ भनेर त किन जब तपाईँहरूलाई त भनिदिन्छु नि म, 25वटा मात्रै छ हामीसँग। अनि त्यो सिद्धि भने के गर्ने? त्यसैले हामी सबैलाई गर्दैनौँ, लक्षण मिल्नेहरूलाई मात्रै हामीले गर्छौँ होइन। अनि गरेर अब फर्दर ट्रिटमेन्ट। अनि यसको चाहिँ तपाईँको अब यो डेङ्गु लाग्यो, डेङ्गु लागेपछि अब उपचार के छ भन्दा सजिलो छ क्या उपचार। यसमा सबै सपोर्टिभ थेरापी मात्रै हो। यसमा कुनै औषधि, यसको पर्टिकुलर औषधि दिने भन्ने हुँदैन र औषधि के खानुहुन्न त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ कि। जस्तो डेङ्गु हेमोरेजिक फिभर भनेको त्यसमा चाहिँ अत्यधिक रक्तस्राव हुने, डेङ्गु सक सिन्ड्रोम भनेको चाहिँ त्यसमा ब्लड प्रेसर एकदम लो हुने, भनेपछि त्यो दुईटाले त मान्छेको प्राणै जान सक्छ, ज्यानै जान सक्छ। यो दुईटा भयो भने चाहिँ खतरा। तर डेङ्गु फिभर भयो भने यो चाहिँ घरमै पनि उपचार गर्न सकिन्छ। अब रोकथामको बारेमा अलिक केही भन्नुपर्ने भन्नुभएको छ सिडिओ साहबले। यो एक अब यो के यहाँको जनताहरू, यहाँको चाहिँ कोही मान्छेहरू चाहिँ बाहिर गएर डेङ्गु लिएर आउनुपर्छ अनि मात्र यहाँ फैलिन्छ, यहाँ आफै उत्पत्ति हुँदैन। त्यसैले अब हामी काहीँ यो भइरहेको डेङ्गुको एकदम महामारी भइरहेको ठाउँमा जान्छौँ होला, उहाँहरूले कोही कसैले लिएर आउनुभयो भने र उहाँहरूलाई चाहिँ डेङ्गु लागेको रहेछ भने उहाँहरूबाट सर्न चाहिँ त्यो इन्क्युबेसन पिरियड पछाडिको जुन हुन्छ त्यो एउटा त्यो टाइममा चाहिँ सर्न नदिनलाई हामीले उहाँलाई चाहिँ बरु मस्किटो नेटभित्र राखिदिने अनि सपोर्टिभ थेरापी गर्ने। सपोर्टिभ मात्रै, जस्तो सपोर्टिभ थेरापी भनेको के हो भन्दाखेरि कुनै पर्टिकुलर औषधि होइन, उहाँलाई चाहिँ तरल पदार्थ खान दिने, झोल पदार्थहरू बढी खान दिने होइन, पोषिलो पोषणयुक्त खानेकुराहरू खान दिने, अनि त्यस पछाडि एकदम पूर्ण आराम गर्ने, केही यताउता स्ट्रेस पनि नलिने, केही फिजिकल एक्टिभिटीमा पनि इन्भल्भ नहुने, त्यसरी पूर्ण रूपमा आराम गर्ने। अनि अब ज्वरोले च्याप्छ, एकदम ज्वरो हाई ग्रेडको ज्वरो आउँछ, त्यो ज्वरोलाई कन्ट्रोल गर्ने। ज्वरोलाई कन्ट्रोल गरेर हाम्रो अब रामबाण प्यारासिटामोल छँदैछ, प्यारासिटामोल प्रयोग गर्न सकिन्छ, तर त्योभन्दा अरू अरू कडा जस्तो एस्पिरिन अथवा फ्लेक्सन ब्रुफिन यस्ता यस्ता चाहिँ प्रयोग नगर्ने, किन भन्दाखेरि त्यसले झन् रक्तस्राव बढाउँछ, त्यसैले त्यो चाहिँ नगर्ने नै भनिन्छ। जस्ट सिम्पल प्यारासिटामोल प्रयोग गर्ने अनि ज्वरोलाई घटाउनलाई हामीले पानीपट्टीहरू गर्ने आदि इत्यादि हो। अब उहाँले खान सक्नुहुन्न भने सलाइन दिने आदि इत्यादि यो पनि छँदैछ। त्यसैले यतिको लागि अस्पतालमा नै बेड अकुपाई गरेर भर्ना भएर बस्नुपर्छ भन्ने हुँदैन, तर बेला बेला निगरानीमा चाहिँ हुनुपर्छ, चिकित्सकको निगरानीमा अथवा स्वास्थ्यकर्मी, ट्रेन स्वास्थ्यकर्मीको निगरानीमा हुनुपर्छ। किनभने त्यही व्यक्ति चाहिँ त्यो हेमोरेजिक फिभरमा जाने अथवा सक सिन्ड्रोममा जाने अवस्था पनि हुन्छ। अनि अब देशभरि यो धेरै जिल्लाहरूमा फैलिसकेको छ, तर पनि मोर्टालिटी अर्थात् मृत्युदर एकदम कम छ। खुसीको कुरो के भन्दा यो थोरै मान्छे मात्रै त्यस्तो सक सिन्ड्रोममा जाने, मृत्यु हुने, हेमोरेजिक सकमा, हेमोरेजिक फिभरमा जाने थोरै मात्रै पर्सेन्टेज छ। त्यसैले अब त्यस्तो धेरै आत्तिहाल्नु पर्ने अवस्था छैन। हाम्रोमा अहिलेसम्म हामीले चाहिँ एकदम सस्पेक्ट गरेको केसहरू पनि अहिलेसम्म आएको छैन, बिस्तारै आउँछ होला, किनभने अझै गर्मी बाँकी छ।
उनी थिए जिल्ला अस्पताल त्रिशुलीका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रेमकुमार राई। अब लागौं अर्को प्रसङ्गतर्फ। मानवीय भावना फैलाउन र प्रेममय वातावरण विकास गर्न माया भन्ने मूल सन्देशका साथ विभिन्न गतिविधिको आयोजना गरी नेपाल रेडक्रस सोसाइटीले आफ्नो 97औं स्थापना दिवस मनाएको छ। सोही अवसरमा नुवाकोटका प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेलले राख्नुभएको भनाई अबको पालोमा।
हामी दिवस किन मनाउँछौँ भन्दाखेरि हरेक दिवसको आफ्नो आफ्नो महत्त्व छ र त्यो दिवस मनाउने भनेको त्यो संस्थाको सम्बन्धमा व्यापक प्रचार प्रसार गर्ने हो र त्यो संस्थाले गरेको क्रियाकलापहरू जनता समक्ष लगेर त्यसमा बढीभन्दा बढी जनतालाई आबद्ध गर्ने हो। त्यसै क्रममा हामीले यो दिवस मनाएका छौँ। र एउटा नेपाल रेडक्रस सोसाइटी भनेको चाहिँ मानवीय सेवामा पूर्ण रूपमा समर्पित संस्था हो। निस्वार्थ भावले यसका रेडक्रसका चाहिँ सामाजिक मूल्य मान्यताहरूलाई अवलम्बन गरेर मानवीय सेवामा समर्पित संस्था भएको कारणले गर्दाखेरि यसको चाहिँ दिवसको विशेष महत्त्व छ। र म त प्रमुख जिल्ला अधिकारी भएको नाताले र जिल्ला विपद व्यवस्थापन समितिको अध्यक्ष भएको नाताले हाम्रो चाहिँ नेपाल रेडक्रस सोसाइटीसित एकदम अत्यन्त घनिष्ठ सहकार्य हुन्छ। किनभने अब नेपाल रेडक्रस सोसाइटी जब विपद पर्छ जनतालाई, विपदमा आपतमा मलमपट्टि गर्ने महत्त्वपूर्ण संस्था हो। हामीले विपद व्यवस्थापनमा त्यहाँ राहत उद्धारका कार्यहरू गर्छौँ। अब यहाँ अहिले पनि चाहिँ अब यस्तो कम्बल वितरणको जुन कार्यक्रम राख्नुभयो त्यो आफैमा अत्यन्त महत्त्वपूर्ण छ। तथापि अब यसले गर्ने कार्यक्षेत्र धेरै छ। अब ब्लड डोनेसन, आँखा अस्पताल सञ्चालनदेखि लिएर विभिन्न चाहिँ सामाजिक कार्यहरूमा यो संस्था समर्पित छ र अझै गर्न धेरै बाँकी छ। किनभने गर्नको लागि यो संस्थाको संस्थागत क्षमता अभिवृद्धि गर्नुपर्ने हुन्छ। हामीले सायद 15 दिन जति अगाडि हो क्यारे स्थानीय तहका पदाधिकारीहरू पनि जम्मा हुनुभएको थियो, प्रदेशको मान्य सदस्यहरू पनि आउनुभएको थियो। त्यो बेलामा चाहिँ रेड क्रसको विषयमा एउटा महत्त्वपूर्ण प्रस्तुति उहाँहरूले दिनुभएको थियो र सबैबाट सहयोगको वचनबद्धता पनि हामीले प्राप्त गरेका थियौँ। र अब यो के छ भन्दाखेरि सबैबाट वचनबद्धता हुने, तर अब हामीले त्यसलाई कार्यान्वयन गर्दाखेरि सही ढङ्गले गर्न सकेनौँ भनेदेखि, पारदर्शी ढङ्गले गर्न सकेनौँ भनेदेखि र जुन जनताले अपेक्षा गरेअनुसार हामीले त्यसलाई सञ्चालन गर्न सकेनौँ भनेदेखि हामीले संस्थालाई अगाडि बढाउन अलिकति समस्या हुँदो रहेछ। त्यसैले यो संस्था चाहिँ एउटा अत्यन्त चाहिँ संस्थागत मूल्य मान्यता अनुसार चलेको संस्था भएकोले अरूले गरेको सहयोगको आधारमा र चाहिँ स्वत सहयोग गर्ने भावना सिर्जना गर्ने गरी अगाडि बढ्नेछ भन्ने आशा र विश्वास मलाई लागेको छ। हामीले हरेक स्थानीय तहमा, हरेक वडा वडामा चाहिँ हामीले गठन गर्नुपर्छ। यसमा हामीले जति बढी मान्छेलाई चाहिँ यसमा संलग्न गराउन सक्यौँ, जति बढी युवाहरूलाई यसमा चाहिँ समावेश गर्न सक्यौँ, त्यसैबाट नै हाम्रो सभ्य र सुसंस्कृत समाज सिर्जना गर्न सक्छौँ। शान्ति सुरक्षामा समेत सहयोग पुग्न जान्छ र विपद व्यवस्थापनमा त महत्त्वपूर्ण उल्लेखनीय सेवा नै, उल्लेखनीय सहयोग नै पुग्न जान्छ। त्यसैले गर्दाखेरि हामीले अब अन्यथा नहोस्, मैले अझै अलिक बढी व्यापक रूपमा चाहिँ यो दिवस मनाउन सकेको भए, अझै बढी प्रचार प्रसार गर्न सकेको भए त्यसले चाहिँ एउटा सकारात्मक सन्देश बढी जान्थ्यो। र विभिन्न कारणले गर्दाखेरि हामीले आज अस्पतालमा फलफुल वितरणको कार्यक्रम राखेर यो गऱ्यौँ। यो आफैमा अत्यन्त महत्त्वपूर्ण छ। यसको लागि म जिल्ला कार्य समिति नुवाकोटलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
उनी थिए नुवाकोटका प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेल। कार्यक्रम कसले के भनेमा पालो भएको छ छोटो ब्रेकको। हामी केही बेरपछि आउने नै छौँ। कार्यक्रम कसले के भनेमा तपाईलाई फेरि स्वागत गर्न चाहन्छौँ। यो कार्यक्रममा हामी विशिष्ट व्यक्ति वा भनौँ जिम्मेवार व्यक्तिहरू समसामयिक विषयमा आफ्नो धारणा के राख्छन्, कसरी राख्छन्, यिनै र यस्तै कुराहरूलाई समेट्दै आएका छौँ। सार्वजनिक चासो वा समसामयिक विषयमा सार्वजनिक व्यक्तिहरूले प्रस्तुत गर्ने अभिव्यक्ति समेटिने कार्यक्रम कसले के भनेमा अब विदुर नगरपालिकाका प्रमुख सन्जु पण्डितलाई सुनौ। मानव बेचबिखन विरुद्धको ऐन र नियम पारित भएकोले भदौ 20 गतेको दिनलाई दिवसको रूपमा मनाउन थालिएको हो। सोही अवसरमा प्रमुख पण्डितले राख्नुभएको मन्तव्य।
धेरै अहिले त लगभग महिलाको हाराहारीमा पुरुषको पनि अहिलेको डाटाले वार्षिक त्यहाँ मैले 4200 लेखेको छ भने 1500-1600 पुरुष पनि बेचबिखनमा परेको कुरा वा बन्दी बनेका अवस्थाहरू, विदेशमा गएर बन्दी बनेका कुराहरू त धेरै कुराहरू हामीले देखिसकेका छौँ। हिजोको दिनमा महिला मात्रै यो नगर जिल्लाको कुरा हेर्ने हो भने हिजो भारतमा बेचिने कुराहरू अलि अगाडिको डाटामा थियो भने अहिले अन्य प्रकृतिबाट, अन्य प्रक्रियाबाट विश्वका धेरै देशहरूमा अहिले बेचिएको छ। महिला वा पुरुष बेचिएको छ, त्यहाँ बन्दी बन्नुपर्ने अवस्था छ भने महिलाहरू अनेक त्यहाँ चाहिँ हिजो जसरी भारतको कोठीमा चाहिँ बेचिनुपर्ने अवस्था थियो भने अहिले अन्यत्र देशमा अन्य प्रक्रियाबाट चाहिँ बेचिएकै अवस्था छ। त्यसलाई न्यूनीकरण गर्नको लागि खासै डाटा हेर्दा सकिएको अवस्था छैन। हामी काम गर्ने सङ्घ संस्था सरकारी निकाय धेरै छौँ, त्यसलाई न्यूनीकरण गर्न सकेको छैन। विदुर नगरपालिकाले के गर्न खोजेको कुरा, अहिले विदुर नगरपालिकाले सूचना केन्द्र छोरी संस्थासँग एउटा समन्वय गरेर साझेदारीको रूपमा विदुर नगरपालिकाको सदरमुकाम यही सिटी हस्पिटल अगाडि सूचना केन्द्र राखिएको छ। हामीले लगभग एक वर्ष अगाडिदेखि विदुर नगरपालिकाको आर्थिक सहयोगमा छोरी संस्थाको समन्वयमा एकजना कर्मचारी त्यहाँ नियमित राखेर जो यो जिल्लाबाट वा अन्य दशक भएर पनि जान सक्छ, धादिङबाट पनि यो जिल्लाबाट पनि बाहिर कामको सिलसिलामा वा विदेश जानको लागि राजधानी जाने वा कुनै अर्को ठाउँमा जानको लागि उहाँ गलत सूचना प्राप्त गरेको कारणले वा उहाँले आफू जान खोजेको विषयमा राम्रोसँग जानकारी नभइकन जान खोजेको विषयमा त्यो कुरामा उहाँलाई सूचित गराउने एउटा कामको लागि सुरुवात गरेको छ। त्यो कार्यक्रम हाम्रो यो साल पनि निरन्तरता रहेको छ। एउटा कुरा मैले त्यो कुरा राखेँ। अर्को कुरा हामीले यो जति पनि बेचबिखनबाट त्यसमा अप्ठ्यारोमा परिसकेपछि उहाँहरूलाई उद्धार गरी अनि सेन्टरमा राख्ने काम गरेको छ। समग्र मलाई लाग्छ जिल्ला स्तरको सेन्टरको रूपमा विकास भइरहेको छ भने तर त्यसको लागि आर्थिक क्षेत्रबाट सपोर्ट गर्ने काम विदुर नगरपालिकाले गरिरहेको छ। यो सेन्टर अहिले जिल्ला महिला सञ्जालले त्यसको रेखदेख गरिरहनु भएको छ। अन्य स्रोतहरू कतै अरूबाट पनि जुटाइरहनु भएको छ हुनसक्छ। विदुर नगरपालिकाले त्यहाँ त्यो सेन्टरमा जो अशक्त असहाय उहाँलाई सेन्टर पुनर्स्थापनाको लागि त्यहाँ बासको लागि केही समय त्यहाँ उहाँलाई नयाँ कुराहरू सिकाउने, फेरि समाजमा गएर पुनर्स्थापना भएर बस्न सक्ने वातावरण सिर्जना गर्नको लागि त्यो खालको एउटा पुनर्स्थापना केन्द्रको स्थापना भएको छ। त्यसको लागि सपोर्ट विदुर नगरपालिकाले गरिरहेको छ।
उनी थिए विदुर नगरपालिकाका प्रमुख सन्जु पण्डित। कार्यक्रम कसले के भनेमा अब लागौं अर्को व्यक्तिको मन्तव्य वा धारणातर्फ। विदुर नगरपालिका वडा नम्बर 5 देवीघाटमा रहेको पुरानो झोलुङ्गे पुल कवाडीमा बिक्री भएको घटनाले अहिले बजार तातेको छ। सोही विषयलाई लिएर विदुर नगरपालिका वडा नम्बर 5 र बेलकोटगढी नगरपालिका वडा नम्बर 8 का अध्यक्षहरूले शनिबार संयुक्त रूपमा पत्रकार सम्मेलन गरे। पत्रकार सम्मेलनमा विदुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष शिवकुमार चित्रकारले राख्नुभएको भनाई अबको पालोमा।
त्यसै कुरा के हो भने त्यो पुल हामीले काटेको अवस्था होइन, होइन। पुल के हो भने जुन ढंगले त्यहाँ नयाँ पुल निर्माण हुँदै थियो र अथवा नयाँ पुल निर्माण गर्नको निमित्त जसरी त्यहाँ चाहिँ यो झोलुङ्गे पुललाई काट्यो, त्यसकारण त्यो कन्ट्र्याक्टरले पुलसँग समन्वय गर्नुपर्ने थियो। किन हामीले त त्यो त भग्नावश अवस्थामा एउटा चाहिँ कवाडीको रूपमा हामीले पाएको अवस्था हो। त्यसकारण त्यो दायाँ बायाँ खोलामा पुलहरूमा लट्ठाहरूमा चाहिँ त्यो तुइन लट्ठाले बाँधेको अवस्थामा रहेको पुल काट्नुभन्दा पूर्व त त्यो कन्ट्र्याक्टरले त्यो आयोजनाले त्यहाँ सरजमिन मुजुरा गर्नुपर्ने हो कि अथवा त्यो पुलको जुन संस्था छ, जुन अफिस छ, त्यो कार्यालयसँग समन्वय गर्नुपर्ने हो, त्यो उनको पाटो थियो।
त्यस कारण यदि हामीले तपाईँको दुईपट्टि लट्ठामा, दुईपट्टि पोलमा बाँधेको लट्ठामा हामीले चाहिँ यदि काटेको हो भने तपाईँहरूको कुरा यो मुनासिब थियो। त्यसकारण यो समन्वय हामीले पुल्स होइन, हामीले के भन्दाखेरि काटेर अल्पत्व परेर फोहोर भएको अवस्थामा फोहोरलाई व्यवस्थापनको कुरा गरेका छौँ। त्यसकारण यो समन्वय हामीले होइन, समन्वय त पुलको चाहिँ निर्माण गर्ने कन्ट्र्याक्टर वा त्यो आयोजनाले पुल बनाउने सचेतना गर्नुपर्थ्यो भन्ने मलाई लाग्दछ। अब अर्को कुरा के भने डिल कसले गर्यो भन्ने सन्दर्भमा मैले तपाईँलाई फेरि पनि भने होइन, हामीले तपाईँहरूको बिचमा जे हो त्यो कुरा राखिदिनुपर्छ, भ्रम कहीँ कतैबाट हुँदैन होइन। मैले त्यो अवस्था आइसके पछाडि यहाँबाट साथीहरूलाई खबर गरेर उहाँलाई सम्पर्क नम्बर दिएँ, उहाँ पठाइदिएँ होइन। उहाँ पठाएपछि उहाँले उपलब्ध हुनुभएका वडाका सदस्य साथीहरू र त्यहाँ देवीहाटवासी दाजुहरू, दिदीहरू, बहिनीहरू, भाइहरूसँग व्यापक रूपमा छलफल बसेर सामूहिक रूपमा त्यो कुरा भएको छ। यो कुरा क्लियर, तपाईँहरू ढुक्क हुनुहोस् र तपाईँ त्यसको प्रमाण चाहन्छु भने उहाँले केही समय उहाँसँग होला। एउटा कुरा यो। अर्को कुरा के हो त भने अब तलचल लगायो मैले भने मैले तालचल लगाएको भन्न खोजेको होइन। कुरा के हो भने जिल्ला अनुगमन समितिले नै होइन खोलाको चाहिँ खोलाको बगरमा न त्यहाँ बाटो छ न त्यहाँ पहिरो आएछ, त्यस्तो ठाउँमा चाहिँ 20-50 मिटरको आसपासमा झाडीमा गएर जुन चाहिँ मेसिन लुकाइएको थियो त्यो लुकाएको मेसिनले राति बालुवा खन्छ भन्ने कुरामा हाम्रो जिल्ला अनुगमन समिति सायद कन्भिन्स भएर होला त्यो खोलाको आसपासमा रहेको मेसिनहरूलाई ताला लगायो। ताला चाहिँ कसले लगायो भन्दा जिल्ला अनुगमन समितिले लगायो। त्यो लगाएको तालाको मेसिनमा मेरो वडामा पनि 3वटा थियो भनेर भनिएको हो। त्यसकारण मैले ताला लगाएँ मैले भनिएको छैन। ताला अहिले पनि अध्यादेश रूपमा 3वटा मेसिनमा ताला लगाएको हामी अहिले पनि पाउन सक्छौँ र एउटा मेसिनले चाहिँ के ताला फोरेर चाहिँ बालुवा चाहिँ उत्खनन गर्यो भन्ने कुराहरू मैले यहाँको बिचमा प्रकाश पार्न चाहेँ होइन। र अब बाँकी रह्यो को पत्रकार भनेर तपाईँले भन्नुभयो होइन। अब को पत्रकार भने चाहिँ के भने जुन बेला बालुवा तस्कर भयो भनेर मैले प्रहरी र प्रशासनमा यो कुरा भन्दाखेरि उहाँहरूले पनि मेरो नाम भन्नु भएको छैन। केही साथीहरूले चाहिँ यहाँ चाहिँ त्यो साथीहरूलाई छोडाउनु पर्यो, यसो गर्नु भएन उसो गर्नु भएन भनेर कुरा आयो भन्ने कुरा आए पछाडि अब यो विषय चाहिँ किनभने हिजोको आज आएको छ, लगभग लगभग अहिले त कति 12-14 घन्टा भयो। यो के भने हो तपाईँ जस्तै मन जिज्ञासु छु र को हो त्यो पत्रकार, को हो त्यो रासस होइन। राष्ट्रिय समाचार समिति भन्दा राज्यको एउटा सूचना प्रवाह गर्ने निकाय हो। यसले राम्रो चाहिँ प्रवाह गर्दाखेरि देशभरि राम्रो सन्देश जान्छ। यसले खराब कुराहरू सम्प्रेषण गर्दाखेरि, सूचना प्रवाह गर्दाखेरि यसले आम मान्छेमा नकारात्मक रूपमा प्रभाव पार्छ र सिङ्गो राष्ट्रप्रति नै मान्छेहरूको नकारात्मक चाहिँ दृष्टिकोण हुन सक्छ। त्यसकारण यो विषय चाहिँ हिजोको आज नै भएको हुनाले हामीले जे कुराहरू अनलाइन खबरमा पायौँ त्यसको बारेमा अहिले चाहिँ छिटोभन्दा छिटो हामी तपाईँको बिचमा गयौँ होइन। र अब तपाईँले साथ दिनुहोस् र म पनि तपाईँहरूको साथमा छु। त्यो पत्रकारहरूलाई जति सके छिटोभन्दा छिटो त्यो काममा लालायित हुने र उत्खनन गर्न चाहिँ उत्प्रेरित हुने मान्छेहरूलाई हामी सबै मिलेर अब त्यसको नाम चाहिँ खोजौँ। मैले तपाईँसँग यही आग्रह गरेँ, यही सहयोगको अपेक्षा गरेँ र तपाईँहरूसँग म साथमा छु।
विदुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष शिवकुमार चित्रकारको भनाइसँगै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यो कार्यक्रममा हामीले विभिन्न व्यक्तिहरूको विभिन्न विषयको अभिव्यक्ति प्रस्तुत गर्दै आएका छौँ। औपचारिक कार्यक्रम समारोहमा समुदायका विशिष्ट व्यक्ति वा भनौँ जिम्मेवार व्यक्तिहरू आफ्नो धारणा के राख्छन्, कसरी राख्छन्, यस्तै विषयमा चियोचर्चो गर्दै जस्ताको तस्तै प्रस्तुत गर्दै आएका छौँ। सार्वजनिक चासोको विषय वा समसामयिक विषयमा सार्वजनिक व्यक्तिहरूले प्रस्तुत गर्ने अभिव्यक्तिसहित अर्को कार्यक्रममा फेरि आउने नै छु। तबसम्मका लागि म शर्मिला उप्रेती बिदा भएँ। नमस्कार।